फाइनली आज हामीले एउटा घर मौरी काटेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, एकबाट लगभग यहाँ 9वटा फ्रेम काटेर ल्याएको छु मैले। अब हामी यो चाकालाई यो मह मदानीमा राखेर मह काट्न गइरहेका छौँ। मेरो साथमा मेरो श्रीमती कल्पना क्यामेरा लिएर बसिरहेकी छिन्, क्यामेराले खिचेर मलाई साथ दिइरहेकी छिन्। म चाहिँ यो मौरी आज शनिबारको दिन, शनिबारको सदुपयोग पनि गरियो। मौरी राम्रै मह दिइरहेको रहेछ।
क्लिप गर्दै गर्दै गर्नु त्यो।
ल त खिच न, काम गर्नु।
त्यसलाई माथि त्यसरी पनि यतिलाई हालेर लगाउँछु।
यो अरिङ्गाले मौरी खानलाई आएको, यसको औषधि गर्न पर्यो। अब यसलाई मैले मारिदिएँ।
मेसिन पछाडिपट्टि घाममा राख्नुपर्छ होला। मेसिनमा रिगाउन हाल्नलाई त्यो त गाह्रो पो हुन्छ होला पोको निस्केको।
पोको काट्दिने नि अब।
भयो? कतिवटा राख्नुभयो थियो?
दुईवटा
किन राख्नुभएको थियो दुइटा?
भरेको छैन तपाईँको।
ए बन्द गरौँ।
ओहो, 10 किलो, 10 किलो त होला।
कति यसलाई मेसिनमा हालेर रिगाउन लैजाँदै हुनुहुन्छ। यसलाई माथि बसेर मेसिनमा हाल्ने हो। यसरी बोकेर जाँदै हुनुहुन्छ।
यो मह मदानी चाहिँ किन भन्दा यो महको यो जुन चाका लगाएको छ माैरीले, अझै पनि केही पुष्परसहरू माैरीले लिएर आइरहेको छ। यो चाका सबै काटिदिने हो भने माैरीले मह बनाउन सक्दैन अथवा ढिलो गर्छ। तर यसलाई हामीले हल्का यो जुन टालेको ठाउँमा यो जुन यो सेतो जुन देखिएको छ, यो सेतो भागलाई फालेर मह मदानीमा राखेर घुमायौँ भने यहाँभित्रको मह यो मह मदानीमा जम्मा हुन्छ। अनि यहाँ एउटा टुटी पनि देखिएको छ, यसको माध्यमबाट हामी यो बाल्टीमा मह थाप्छौँ। त्यसो गरियो भने र यो यहाँको मह यसमा झारिसके पछाडि फेरि यसले लगेर हामी घारमा लगेर राखिदिन्छौँ। त्यसो गर्दाखेरि माैरीले मह चाहिँ छिटो छिटो बनाउँछ। उसलाई यो चाका बनाउनलाई धेरै समय लाग्छ, मेहनत लाग्छ। उसलाई माैरीलाई त्यो मेहनत पनि पर्दैन, धेरै समय पनि लाग्दैन। र यो यदि पुष्परस वन जङ्गलमा खेतबारीमा अझै पनि पुष्परस रहेछ भने माैरीले ल्याएर फेरि लगाउँछ र फेरि हामी केही समय पछाडि फेरि यो मह फेरि काट्न सक्छौँ। अहिले म यो मह मदानीको सहयोगले मह काट्न गइरहेको छु। सबैभन्दा पहिला यो टालेको जुन माैरीले यो मह लगाएर यो टालेको छ, यसलाई पाकेको मह पनि भनिन्छ। अब यसलाई तासेर यो चक्कुको सहायताले यसलाई हल्का तासे पछाडि यसको जुन चाकाको प्वालहरू हुन्छ त्यसमा भएको यो जुन यो टालेको चिज चाहिँ हामी उक्काउँछौँ यो चक्कुको मद्दतले, अनि त्यस पछाडि हामी महमदानीमा राखेर घुमाउँछौँ।
ल।
ल साथीहरू, अब मह काट्ने काम सम्पन्न भएको छ। अब यो चाका म लगेर माैरीको घारमा फेरि राखिदिन्छु। हेरौँ यो चाकामा माैरीले फेरि मह जम्मा गर्छ अथवा गर्दैन। सिजन सकिसक्यो, हेरौँ। खेतमा तोरीहरू पनि फुल्दैछ, त्यसकारण त्यो तोरीको रस सङ्कलन गऱ्यो भने फेरि माैरीलाई यही चाकामा भर्न सजिलो होस् भन्ने हिसाबले मैले यो मह मदानीको प्रयोग गरेर मह काटेको छु। अब म यो फ्रेमहरूलाई फेरि लगेर माैरीको घारमा लगेर राख्दैछु। अब पन्जा अनि टोपी घुम्टो लगाउनु छ, किन भन्दा माैरी भर्खर मात्रै काटेको माैरी बिच्किया छ, चिल्न सक्छ।
हजुर, यतापट्टिबाट राख्नु, म यतापट्टिबाट खिच्छु।
ल सर, आजको काम सम्पन्न गरियो। अब फेरि अर्को दिन अर्को घरको मह काट्दाखेरि फेरि यस्तै भिडियो बनाएर देखाउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हेर्नु।